दर्शकवृन्द, पनौती बल्थलीबाट यतिखेर सन्दीप नौपाने, स्थानीय सन्दीप नौपाने हामीसँग जोडिनु भएको छ। सन्दीपजी, के छ अहिले पनौती बल्थलीको स्थिति?
अहिले अब हजुर सर, म यता बल्थलीबाट बोल्दैछु।
हजुर।
पानी निरन्तर झरिरहेको छ। अब हिजो अस्ति 10 गते 4 बजेदेखि, दिउँसोको 4 बजेदेखि नै निरन्तर झरिरहेको छ।
अँ
अब अस्ति चाहिँ सिमसिम परिरहेको थियो, अहिले चाहिँ अलि ठुलै अब रूप लिइरहेको छ यसले। अब हाम्रो चाहिँ अलिकति पनौती बल्थलीको पनि हाइट भएको हुनाले चाहिँ अब हाम्रो अलिकति जोखिम चाहिँ एकदमै जोखिममा छौँ हामी अहिले। 50 घरधुरी चाहिँ एकदम उच्च जोखिममा भएको हुनाले अब यहाँ 4 जनाको क्षति भए जस्तै भइसकेको खबर आएको छैन।
अँ
हिजो बेलुका 12 बजेपछि सम्पर्कविहीन हुनुभएको छ एक घर परिवार चाहिँ भने अरूलाई चाहिँ अब उद्धार गरी अब आफै अब स्थानीयहरू मिलेर माथि अलिकति सुरक्षित ठाउँमा ल्याएर राखेका छौँ।
अँ अँ
अब अहिलेसम्म उद्धार टोलीमा अब हामीले अब प्रहरी बलबाट कुनै अब आइसक्नु भएको छैन, उहाँहरू आउने खबर चाहिँ छ। अब आइपुग्न नसक्ने कारणले चाहिँ उहाँहरूले चाहिँ अब आउँदै अब बिच बाटोमा अड्किया छौँ भन्ने खबर आइरहेछ।
अँ तपाईँ पनौती, यो बल्थली पनौतीबाट कति टाढा पर्छ, कति किलोमिटर टाढा पर्छ?
अहिले अब हामी स्थानीयहरू नै एक ठाउँमा आएर
तपाईँ अहिले ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ सन्दीपजी? अनि तपाईँ भन्दै हुनुहुन्थ्यो चारजना अहिले सम्पर्कविहीन, के घरै बगाएर लगेको हो, कुन खोलाले बगायो? अलि विस्तृतमा जानकारी गराउनुहोस् न सन्दीपजी।
हामी पनौतीबाट ठ्याक्कै भन्नुपर्दा 6 किलोमिटरको दूरीमा छौँ हामी अहिले। पनौती पार्कबाट भन्नुपर्दाखेरि बल्थली 9 थुम्की, साबिक 9 थुम्की हो होइन।
हजुर।
हजुर, अहिले चाहिँ अब खोला होइन, यो अब हाम्रो यो बस्ती नै अब बस्ती बस्तीको पानी हो कि अब यो माटो त्यस्तो हो, उम्लिएर एकदम भित्रैदेखि तलैदेखि तानिरहेको छ। अब यहाँ हामी त्यहाँ जान सक्ने कन्डिसनै छैन कुनै पनि हालतमा। अब त्यहाँ अब हामी दिउँसो बेलुका राति सुत्या बेला 12 बजेको टाइममा चाहिँ हामी सबै घर छोडेर भागेको। अहिले घर छोडेर गएको हुनाले चाहिँ हामी माथि चौरमा एउटा अलिकति हाम्रो चाहिँ सार्वजनिक एरिया छ, त्यसमा चाहिँ हामी बसिरहेका छौँ।
अँ
त्यहाँ चाहिँ अब सबैजना भेला भएर अब जति गाउँमा हुनुहुन्छ त्यो सबैजना भेला भएर यतै माथि बसिरहेका छौँ। हामी घर झर्न सकेका छैनौँ अहिलेसम्म। अब पानी रोकिएको छैन, अब परिरहेको छ। अब पहिरो त्यतिकै पड्किरहेको छ, गडङडङ गडङडङ पड्किरहेको छ, साउन्ड त्यही अनुसार आइरहेको छ। अब यहाँ मान्छे त्यतिकै अब सातो गएको छ, मान्छेहरूलाई अब मान्छे बित्या छ, अब बित्या भन्दा पनि अब मान्छेको खबर थाहा छैन। अब उहाँको अब नातेदारहरू अब रहवासी भइरहेछ, हामी अब त्यहाँ उद्धार गर्न सकिरहेको छैनौँ।
कतिजना तपाईँ अघि भन्दै हुनुहुन्थ्यो चारजना बेपत्ता हुनुभएको छ, के घरै बगाएर लग्यो अथवा अहिले खोजबिनको काम केही भइरहेको छ छैन? तपाईँ भन्दै हुनुहुन्छ प्रहरी अहिलेसम्म सम्पर्कमा आउन सकिरहेको छैन, 6 किलोमिटर टाढा, के त्यहाँ आउने सडक मार्ग अवरुद्ध भएको छ कि के कारणले यो ढिलाइ भइरहेको छ?
हाम्रो चाहिँ अब बाटो टाढा भन्दा नि उहाँहरू चाहिँ 2 किलोमिटर परसम्म आइपुग्नु भएको छ अरे। त्यहाँबाट यहाँ आइपुग्न चाहिँ अब भोलि बिहान आउँछु भन्नुभएको थियो, 6 बजे पछाडि आउँछु भन्नुभएको थियो, अहिलेसम्म आइपुग्नु भएको छैन। अब किन आउनु भएको छैन उहाँहरूको कुरा होला। अब बाटो त अब गाउँको बाटो हो, अब अवरुद्ध भइहाल्छ। अब गाडी आउने हिजैदेखि यो बाटो राम्रो कन्डिसन थिएन बाटोको चाहिँ। अनि उहाँहरू अब 4जनालाई चाहिँ अब हामीले गएर दुईचोटि ट्राई पनि गऱ्यो, तर हामी 4जना जाँदा नि हामीलाई नै उल्टो माथिबाटै हामीलाई नै लाला जस्तो भइसकेपछि हामी त्यहाँ जान अब हामीलाई अभिभावकले पनि दिनु भएन र हामी पनि जान सकेनौँ त्यहाँ। अब हाम्रो नि अब ज्यानको धराप भएको हुनाले चाहिँ हामी त्यहाँ पुगेर फर्किने कन्डिसन भयो। त्यतिखेर बिहानको टाइममा अब अहिले त हामी झर्नै सकिरहेको छैनौँ।
त्यहाँ के घर
अब तलबाट पनि तानिरहेको छ, माथिबाट पनि झरिरहेको हुनाले चाहिँ
अहिले सम्पर्कमा नआउनु भएका भनिएका व्यक्तिहरूको घर बगाएको छ अथवा घर यथास्थितिमा छ कि के छ?
घर त्यहाँ थियो भन्ने छ, तर त घर कहाँ छ, घरको अब नक्सा रूप केही थाहा छैन। मान्छे परिवार कहाँ पुग्यो, कहाँ पुऱ्याइसक्यो थाहा छैन। तर भेटिन चाहिँ भेटिया छैन घर। अब भन्दै हुनुहुन्छ अब त्यहाँको अब पशुहरू चाहिँ यहाँ बाटो बारीतिर भेटिरहेछ। अब त्यहाँ भैँसी एउटा रहेछ, भैँसी चाहिँ मृत अवस्थामा भेटिरहेछ। अब देखे माथिबाट हेर्दा चाहिँ मान्छे चाहिँ कहाँ छ त्यो लेदोभित्र अब हामीले पनि खोज्न सक्दैनौँ। अब त्यो हामीबाट सम्भवै छैन त्यो कुरा।
सन्दीपजी, तपाईँहरू अब अहिले चौरमा जम्मा भएर बसेका छौँ हामी बल्थलीवासीहरू भन्नुभएको छ, कति जति व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, कति समयदेखि तपाईँहरू त्यहाँ राति के गर्नुभयो, रातिको अवस्था के छ, अहिलेको अवस्था के छ?
हामी रातको 12 बजे भाग्या हो, अब घर छोडेरै, अब घरको माया मारेर भाग्या हो सबैजना। अब जति पनि छ अब लत्ता कपडा खाद्यान्नदेखि उतै छ हामीसँग। अब भएको कागजपत्र पनि घरमै छुट्या हुनाले चाहिँ अब हामीले चाहिँ अब ज्यान बचाउँ भनेरै भाग्यो हो पहिलो कुरा होइन।
त्यहाँबाट भागिसकेको पछि चाहिँ यहाँ आएर हामी अब एउटा सानो अब छाप्रोमा बसिरहेका छौँ अहिलेसम्म। अब त्यही हो, खानपान यताउति अब समस्या अब विपत्ति आइपरेपछि अब त्यही समस्या भइरहेको छ। अब बच्चा बच्ची बुढापाका जम्मैलाई अब हामीले यहीँ राखिरहेका छौँ।
सन्दीपजी, त्यहाँ स्थानीय तहबाट, स्थानीय सरकारबाट केही सम्पर्क गरेको अथवा अहिले तपाईँको बल्थली कुन स्थानीय तह अन्तर्गत पर्छ?
समस्या चाहिँ समस्या देखिएको छ। हाम्रो पनौती वडा नम्बर 11मा पर्छ।
पनौती नगरपालिका वडा नम्बर 1 मा पर्छ होइन?
11मा पर्ने भएको हुनाले चाहिँ अब यहाँ चाहिँ अब वडा सचिवले चाहिँ अब राति फोनमा कल गरेर सुरक्षित बस्नु, अब म पनि घरमै यतिकै बसिरहेको छु।
11।
अब अहिले अब पानी रोइसकेपछि हामीले गर्नुपर्ने गर्छौँ, अब अहिले गर्ने सक्ने कन्डिसनै छैन। अब तपाईँहरू सुरक्षित भएर बस्नु, हामी यहाँ आइपुग्न सक्दैनौँ भन्ने।
वडा अध्यक्ष को हुनुहुन्छ? वडा अध्यक्ष
हजुर, दिपेन्द्र लामा भन्ने लामा हुनुहुन्छ,
दिपेन्द्र लामा।
दिपेन्द्र लामा, विपिन लामा भनौँ।
विपिन भन्नुभयो, मैले बुझिनँ।
हजुर हजुर, विपिन।
विपिन लामा।
हजुर हजुर।
कृपया उहाँको टेलिफोन नम्बर छ भने कृपया हाम्रो एमसिआरमा तपाईँले टिपाइदिनु होला अथवा मलाई भन्नुभए पनि हुन्छ, किनभने उहाँ सार्वजनिक व्यक्ति हुनुहुन्छ। विपिन लामासँग हामी कुराकानी गर्छौँ। पनौती नगरपालिकाका मेयरसँग, त्यसै गरी उपमेयरसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृपया म आग्रह गर्दछु हाम्रा मित्रहरूलाई, एमसिआरमा रहनुभएका मित्रहरूलाई कृपया पनौती नगरपालिकाका मेयर, त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष विपिन लामासँग कुराकानी गर्न हामी चाहिरहेका छौँ, किनभने अहिले बल्थली क्षेत्र निकै सङ्कटमा परेका छन्। त्यहाँका बासिन्दाहरू राति 12 बजेदेखि आफ्नो घरको माया मारेर उहाँहरू एउटा माथि रहेको चौरमा आएर जम्मा भइरहनु भएको छ। खुल्ला आकाशमुनि पानीले भिजेर बस्दै गर्दाखेरि विशेष गरी वृद्ध वृद्धाहरू, बालबालिकाहरू र बिरामीहरूको अवस्था झन् नाजुक भएको हुनसक्छ। त्यसकारण छिटोभन्दा छिटो त्यहाँ राहत, उद्धार र सहयोगको खाँचो छ। बल्थलीका वडा नम्बर 11 मा पर्छ यो पनौती नगरपालिकाको वडा नम्बर 11, जुन चाहिँ पनौतीको नगरपालिकाबाट करिब 6 किलोमिटरको दूरीमा रहेको छ। निकै धेरै ढिला, धेरै टाढाको दूरी होइन, 6 किलोमिटर हिँडेरै जाँदा पनि धेरै समय लाग्ने होइन, एक आधा घन्टामा पुग्न सकिन्छ। त्यसकारण त्यहाँका वडा अध्यक्षलाई तत्काल त्यहाँ पुगेर त्यहाँको स्थितिको बारेमा जानकारी लिन, त्यहाँ सहयोग पुर्याउन, त्यहाँ राहत तथा उद्धारको प्रयास गर्नका निमित्त हामी आग्रह गरिरहेका छौँ सार्वजनिक रूपमा। त्यसै गरी हामी तत्काल उहाँसँग टेलिफोन सम्पर्क गरेर पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। पनौती नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्ने प्रयास गरौँ। सन्दीपजी, अरू के छ तपाईँहरूको अहिलेको अवस्था के छ? तपाईँहरूलाई भन्नै पर्ने कुरा त्यहाँका अन्य बासिन्दाहरूको अवस्थाको बारेमा जानकारी गराउनुहोस् त।
अब अन्य बासिन्दाको अहिलेको अब सबैजना लथालिङ्ग पाराले नै भन्नुभएको छ। अब सबैको अस्तव्यस्त भएको हुनाले अब घर जाउँ, घरमा अब छैन, अब केही अब सामान झिक्न जाउँ, घर सुरक्षित छैन होइन। घरभित्र छिराउँला, माथिबाट आउला, तलबाट आउला, त्यही अब त्यही डरले पनि कोही जान सक्नु भइरहेको छैन। सबैजना यतै बसिरहनु भएको छ। यहाँ पनि अलिकति राम्रो जोखिम चाहिँ जोखिमै छ, हाइटमा बसे पनि अब यतापट्टि नि झरिरहेको छ। हाम्रो अब दुई साइडबाटै झर्दा हुँदा चाहिँ बिचमा पनि अलिकति डर चाहिँ डरै छ, तैपनि अब यहाँभन्दा उपाय नभएको हुनाले चाहिँ हामी यहीँ बस्न बाध्य भएर बसिरहेका छौँ।
अहिले वर्षा कस्तो भइरहेको छ त्यहाँ?
अहिले वर्षा यस्तो छ, अब एक मिनट रह्यो रह्यो भने जस्तो हुन्छ, त्यसपछि फेरि कन्टिन्यू आएको आइ आएको आइ आएको आइ, अब भिजिया छ त्यही, अब भिजेकै कपडा लाउँदै अब त्यही चिसोमा बस्दै अब यतिकै बसिरहेका छौँ। पानी रोकिरहेको छैन अहिलेसम्म।
भनेपछि यहाँहरू अहिले आफ्नो घर जान सकिरहनु भएको छैन। कति जति व्यक्तिहरू अहिले त्यहाँ चौरमा जम्मा हुनुभएको छ?
हामी 25 घर धुरीको गर्दाखेरि त्यही 50-60 जना चाहिँ हामी यहाँ अब मेन भने अब युवा चाहिँ अलिक कमै भएको र अब महिला र वृद्धको अवस्था बढी भएको हुनाले चाहिँ हामी अब त्यही 50-60 जना छौँ।
अब युवाहरू त सबै देशमै छैनन्, स्वदेशमै छैनन्, विदेशतिर होलान्। अब तपाईँ 25 घरधुरीको 50-60 जना विशेष गरी वृद्ध वृद्धाहरू हुनुहुन्छ होइन त सन्दीपजी?
हजुर सर।
ल एकैछिन है, हामी तपाईँका वडा अध्यक्ष, वडा नम्बर 11 का वडा अध्यक्ष विपिन लामासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी पनौती नगरपालिकाका मेयरसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई छिटोभन्दा छिटो अहिले सन्दीपजी के को आवश्यकता छ तपाईँहरूलाई, हामीले गर्न सक्ने सहयोग के हुन सक्छ?
अब हामी चाहिँ अब त्यही हो, अब पहिलो त अब सबैजनालाई अब खानपानकै व्यवस्था गर्नुपर्ने भएको छ। अब यहाँ सबैजना हिजोदेखि अब खाना केही पाएको छैन, अब सबैजना चिसोले पनि अब समस्या आइसकेको छ, तातो पानी पनि त तारो खान सकिरहेको छैन। अब त्यही हो, अब घरमा जाने घर त अब माया मारेर हिँडिसकेपछि घरको आश नभएको हुनाले चाहिँ अब बसोबास नि अब पहिलो कुरा हो। अब बेलुका अब हाम्रो नि अब बेलुका हुँदै गएपछि अब मान्छेहरू अब त्यही हो, थकित हुनुहुन्छ, सबैजना कुदाकुद छ, यस्तै छ। अब बसोबास र खानपानको चाहिँ व्यवस्था भइदिएदेखि हामीलाई सबैभन्दा उद्धार हुन्थ्यो।
बसोबास खानपानको व्यवस्थाका निमित्त हामी तत्काल त्यहाँका वडा अध्यक्षसँग कुराकानी गर्छौँ सन्दीपजी। त्यसै गरी हामी पनौती नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्छौँ। यो प्रयास हाम्रो भइरहेको छ।